हेलो हेलो, लास्टो नमस्ते, लास्टो नमस्ते। यति बेला म कोटेश्वर आइपुगेँ है। लास्ट जाम परेर बल्ल बल्ल तरेँ। अब चाहिँ केही समयमै म आफ्नो रुम पुग्नेछु। र यहाँ पनि जाम छ है, अब ब्रेक लाउनुपर्छ टक्क। फाइनली कोटेश्वरको जाम खुल्यो यार, फाइनली जाम खुल्यो। अब टक्क जाने हो। यहाँ फेरि भिडियो बनाइरहेको छु म, एक हातले साइकलको ह्यान्डल समातेर, पछाडि बस आइरहेको छ। मामाहरूले हेर्नु होला, मामाहरूले लास्ट गर्ने हो, जाने हो। फाइनली यहाँ कोटेश्वरमा पनि होइन, यो रत्न पार्क, आरएससी अनि उता बौद्ध जोरपाटी होइन, चाबेल भन्ने बसहरूले जाम गराएको थियो, खुलिसक्यो है। है म चाहिँ टक्क है जर्सी 9 नम्बरको जर्सी लाएर, कलेजको चाहिँ सुज लाएर है आइरहेको छु। झन्डै गएको हौ, एक हातले ब्रेक समात्न नै गाह्रै छ। ट्याक्क यति बेला चाहिँ म पनि आइपुगेँ टक्क सरर है, मजा छ, छुट्टै मजा छ। आज म कट्टुमा है, पुरा कट्टुमा गर्मी हुन्छ क्या फेरि। कलेजमै ड्रेस चाहिँ लगाएर गएको थिएँ, अनि त्यो ड्रेस चाहिँ यहाँ ब्यागमा हालेर टक्क यसरी आउन छुट्टै मजा हुन्छ क्या। कलेज पनि बेइज्जत भएन है, केही भइहाल्यो पनि। त्यो हिसाबले चाहिँ म कलेज ड्रेस टक्क ब्यागमा राखेको छु, टक्क भिडियो बनाउँदै अझ होइन, टक्क रमाएर हिँडिरहेको छु बाटोतिर। कोही कोही बोलहरू चाहिँ यस्तो स्पिड चलाउँछ कि यार, म भोलि कलेज जानु कि मलामी जानु जस्तो रिस उठ्छ है मलाई त।
कलेज जानु कि मलामी जानु जस्तो।
बिस्तारै चलाउनु होइन, आफ्नो घर जानु, घरमा बुढी कुरेर होला भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अनावश्यक कुदाएर हुन्छ त बाटोतिर। त्यही भएर म चाहिँ बिस्तारै बरु भिडियो बनाएर जाने हो भनेर क्या, बिस्तारै 2 नम्बरको गियरमा कुदाइरहेको छु मैले। के भन्नु, अब पुगिन्छ, जति बेला पुग्यो नि ठिकै छ। जिन्दगीमा ती सङ्घर्षका कथाहरू लेख्दै गर्दा रमाइलो क्षणहरू पनि समेट्न सके मात्र त्यो कथा थप रोचक बन्न सक्छ। त्यसैले जिन्दगीमा सङ्घर्षका पथहरू लम्किँदै गर्दा रमाइलो गर्न भने भुल्नु हुँदैन है, रमाइलो पनि गर्नुपर्छ। वास्तवमा जिन्दगी आफै चित्र हुन सक्छ, त्यसलाई चित्र बनाई रङ्ग्याउने काम आफैले गर्न जरुरी छ। वास्तवमा मान्छे भनेको आफ्नै भेजाले चल्न सक्नुपर्छ, अरूको भेजाले चल्ने त यहाँ गोरु पनि हुनसक्छ है। यति बेला म पालुङ सहरमा आइपुगेको छु। अनि पालुङको सहरमा आइपुगेको छु र यहाँ धमाधम निर्माण कार्य भइरहेको छ। थप पर्यटकीय आकर्षक वस्तुहरू निर्माण कार्य भइरहेको छ। भरे र है जाम छ त। Together. यति बेला म न्यु रोड गेटमा आइपुगेँ। अब कताबाट जाउँ जाउँ भयो। म आज वास्तवमा न्यु रोडबाटै जान्छु है घर। यति बेला म काठमाडौँ स्थित न्यु रोडमा आइपुगेको छु। यहाँतिर पनि पुरा सफा छ है। यति बेला बालुङको सहर निकै सफा बनिसकेको छ। यहाँतिर अहिले बाटो पनि हटाइसकेको छ, सहर पनि सफा बनेको छ।
किनभने यहाँभन्दा अगाडितिर अब इन्द्र चोकतिर लास्टै जाम पर्छ। यति बेला साँझ भइसक्यो, वान ह्यान्ड चलाउन अप्ठ्यारो हुन्छ फेरि।